एक्लो छोरा मैले बचाउन सक्थेँ नि, कुनै दिन मैले एक थप्पड हानेको थिएन मेरो छोरालाई। त्यसरी हुर्काएको एक मात्र सन्तान मेरो।
खातमाथि खात थियो के बडीहरू, उनीहरूलाई कुनै जस त्यो लावारिस लास उठाएर लिएर खाँदे जस्तो।
त्यो बहिनीलाई आज म यहाँ लिएर आउँदै भिक्टिम फ्यामिलीले बोल्न पाउनुपर्छ है, अब हामी बोल्ने होइन।
एकैछिनमा आइहाल्छौँ, यो हाम्रै लागि त हो नि, हाम्रो देशको लागि हो भनेर उहाँ एकैछिनमा आउँछौँ है भनेर निस्किनु भएको थियो।
उसले आफ्नो देशको लागि केही गर्छु भनेर होइन, मैले नजाऊ छोरा भन्दाखेरि सबै गएको छन्, म जस्तो सबै जानुपर्छ मम्मी भनेर गएको छ क्या ऊ। उसले छातीमा गोली दुई गोली खाएको छ, के बिगारेको थियो? बरु खुट्टा मुनि हानिदिएको भए पनि त हुन्थ्यो नि।
त्यो मृतक जति पनि शहीद हुनुभएको छ नि उहाँहरू हो जेनजी भनेको, जेनजीको मेन लिडरहरू भनेको। सुधन दाई हजुर देख्दै हुनुहुन्छ नि, म हजुरलाई रेस्पेक्ट नै दिन्छु, एउटा मेरो दाई उमेरले हजुर मभन्दा ठुलै हुनुहुन्छ, म दाई भनेर सम्मानको साथ भन्छु। तपाईँ यदि आफूले आफूलाई लिडर सम्झिनुहुन्छ भने त्यो तपाईँ एकदम रङ हुनुहुन्छ, धेरै नै रङ हुनुहुन्छ। किनकि हाम्रो भाइहरूले ज्यानको बाजी लगाएर गोली खाएर मर्ने हाम्रो भाइ दिदीबहिनीहरू दाईहरू हुनुहुन्छ, त तपाईँ कसरी आफूले आफूलाई लिडर भन्न सक्नुहुन्छ?
दर्शक महानुभावहरू नमस्कार। हामी यति बेला टिचिङ अस्पतालको यो फोरेन्सिक ल्याबमा छौँ र 23 गते भएको आन्दोलनमा जुन जेनजी समूहहरूको आन्दोलनमा मृत भएका परिवारहरूको यति बेला पोस्टमार्टमका लागि टिचिङ अस्पतालमा जुन ल्याइएको छ र जति पनि मृतक परिवारका जति आफन्तहरू चाहिँ यहाँ बसिराख्नु भएको छ र उहाँहरूले न्यायको माग गरिराख्नु भएको छ र जति पनि यहाँ मृतक परिवारका आफन्तहरूको यहाँ भिड लागेको छ र भित्र चाहिँ जुन लास राखिएको छ, जति पनि शहीदहरूको अहिलेसम्म लगभग 30 जनाभन्दा माथिको मृत भइसकेको जुन कुराहरू आइसकेका छन् र मृतक परिवारको आफन्तहरू यहाँ बाक्लो रूपमा उपस्थिति रहेको तपाईँले देख्न सक्नुहुनेछ।
भरि रगत थियो पछाडि, म त्यो भाइलाई लिएर गएँ। तर आज त्यो मेरो नाम किशोरी घाट, त्यो बहिनीलाई आज म यहाँ लिएर आउँदै भिक्टिम फ्यामिलीले बोल्न पाउनुपर्छ है, अब हामी बोल्ने होइन। मेरो घर विराटनगर हो, अहिले हाल काठमाडौँ बस्छु। म बहिनीलाई लिएर आएको छु, एकजना बहिनी आउँदै हुनुहुन्छ। त्यो बहिनी तपाईँहरू जस्तै 4 दिन धाइसक्नुभयो यहाँनिर। त्यो बहिनीको लागि मैले आवाज उठाएको उठाइछु। आज त्यो बहिनीले यहाँ पोस्टमार्टम हेर्न पाउनु पर्यो क्या, उसको परिवारलाई थाहा छैन के भयो भनेर, परिवारमा लुकाएर राखेको छ। आज उसलाई के भयो भनेर थाहा छैन। त्यो बहिनी रोएर गराइराख्नु भएको छ। उसको भाइ पहिलो हो, विमल भट्ट भनेको तपाईँहरूको जेनजीको पहिलो लड्ने हो।
वातावरण छैन कि यति स्मेल, यति स्टोरेज पनि राम्रोसँग गरिएको छ कि छैन। म दोस्रो दिन जुन दिन गएको थिएँ त्यति बेला मैले देखेको दृश्य अनुसार खातमाथि खात थियो के बडीहरू, उनीहरूलाई कुनै जस त्यो लावारिस लास उठाएर लिएर खाँदे जस्तो, त्यो धुने कपडा होइन नि जो खातमाथि खात राख्नुलाई।
तपाईँले हेर्न जानुभयो?
म हेर्नु गएको थिएँ दोस्रो दिन। पहिलो दिन हामीलाई एलाउड भएन, दोस्रो दिन भाइको फोटो लिएर आउनुमा, दोस्रो दिन छैन। दोस्रो दिन जाँदाखेरि खातमाथि खात, जति पनि लासहरू भाइ बहिनी दिदीहरू जो पनि हुनुहुन्थ्यो उहाँहरूको खातमाथि खात छ कि त्यो हुन्छ नि कपडा खातमाथि खात राखे जस्तो त्यसरी राखिएको थियो। त्यसपछि म हेर्नु जानु नसकेर गइनँ। मेरो मामु जानुभएको थियो, निनी जानुभएको थियो। उहाँहरू जाँदाखेरि भन्नुभयो आज अलिक सेपरेट गरेको छ, हिजो जाँदाखेरि अलिक सेपरेटली राखेको छ, तर स्मेल भने पुरै उस्तै छ।
तपाईँको को हुनुहुन्छ?
मेरो भाइ छ, ऊ हो मेरो भाइ
ए तपाईँको भाइ, उहाँको नाम चाहिँ?
कृष्ण श्रेष्ठ। मेरो अस्मिता श्रेष्ठ।
उहाँ चाहिँ कृष्ण श्रेष्ठ है।
हजुर।
ए घर चाहिँ कता अरे?
घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर।
भनेको व्यवस्था भयो भने नै मेन गुनासो त हो नि होइन? जस्तो उहाँहरू सत्ता अब प्रधानमन्त्री व्यवस्था।
व्यवस्था स्पेसली त्यो व्यवस्था भन्दा नि मेरो भाइहरूलाई जति पनि शहीद हुनुभएको भाइहरू छ नि उहाँहरूलाई न्याय चाहियो जतिभन्दा चाँडो। भित्र कति जेल राख्ने हामीले मृतक शरीरलाई कति जेलसम्म राख्ने, कति फ्यामिलीहरू। हाम्रो अझैसम्म भाइको बाबा आउनु भएको छैन, आउनु भएको थियो सम्हाल्नु नसकेको घर नि भाउजू हुनुहुन्छ, भाउजू उहीँ घरमै हुनुहुन्छ, मेरो दाइको छोरा हो, भाउजू मुटुको बिरामी हुनुहुन्छ, कसरी आउने उहाँ? हाम्रो घरको भाइ नै हो एउटा उहाँहरूको सहारा भनेको।
सहारा टुट्यो।
कतिखेर निस्किनु भएको थियो, के थियो?
घरको सहारा टुट्यो भनौँ न, एउटा घरको खम्बै भाँचियो।
तपाईँको भाइ चाहिँ कतिखेर निस्किनु भएको थियो, के याद छ तपाईँलाई त्यो समयमा?
दिउँसो निस्किनु भएको थियो, 2 बजेतिर निस्किनु भएको थियो।
के भनेर निस्किनु भएको?
एकैछिनमा आइहाल्छौँ, यो हाम्रै लागि त हो नि, हाम्रो देशको लागि हो भनेर उहाँ एकैछिनमा आउँछौँ है भनेर निस्किनु भएको थियो।
तपाईँले एउटा प्रश्न, वास्तविक अब धेरै मान्छेहरू यसरी शहीद हुनुभएको छ होइन, कसैले परिवार गुमाउनु भएको छ, छोरा एउटा छोरा भएको गुमाउनु भएको छ, वास्तविक के भयो भने उहाँहरूले न्याय पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
वास्तविक न्याय कसरी पाउने? न्याय दिने मान्छेहरू अहिलेसम्म यहाँ आउनु भएको छैन। उहाँहरूले जेन्जीको लिडर म हुँ, यो हुँ भनेर यसरी लडिरहेको छ, तर असलीमा जेन्जी लिडरहरू उहाँहरू हो। यो मृतक जति पनि शहीद हुनुभएको छ नि उहाँहरू हो जेन्जी भनेको, जेन्जीको मेन लिडरहरू भनेको। अनि अब उहाँहरू त रहनु भएन, उहाँहरू नरहिसकेपछि उहाँहरूको फ्यामिली परिवारहरू जेन्जी लिडर भनेको।
हामीसँग सोध्न आउनुपर्छ।
हामीसँग सोध्नु आउनुपर्छ के, र उहाँहरूलाई सम्मानपूर्वक जसरी हामीले अब ठुलो ठुलो नेताबडाहरू मर्दाखेरि सलामीको साथ सबै रेस्पेक्ट, यति रेस्पेक्टफुल लिएर गएको हुन्छ, त्यसरी नै हाम्रो भाइहरूलाई दिदीबहिनीहरूलाई सम्मानसहित उहाँहरूको घरसम्म पुर्याइदिनु पर्यो।
अब त बलिदानको लागि केही चेन्जेस देशमा आउनुभन्दा त पहिला हामीलाई सोध्न आउनुपर्छ के। अस्ति हेर्थे होइन, अस्ति तिनजना उहरू
3जना पुलिस,
के
पुलिसहरू मर्नु
4जना प्रहरीहरू मर्दाखेरि कसरी लगिएको थियो नि, त्यसरी नै हाम्रो भाइहरूलाई नि सम्मानको साथ लानु पर्यो।
छ हाम्रो सुधनजी आउनु भएको छ कि छैन? अहिले के छ, सुधनजी कतै सम्पर्कमा आउनु भएको छ कि छैन? तपाईँहरूसँग केही कुराकानी भएको छ?
आज कन्ट्याक्टमा आउनु भएको छ अरे, अब उहाँले आउँछु भन्नुभएको छ अरे।
होइन, कन्ट्याक्टमा आउनु भएन, हामीले फोन गरेर उसले आएको होइन।
हामीले कन्ट्याक्ट गरेको, उहाँ खोज्दै आउनु भएको नि होइन। इभन मैले मेसेज गरेको थिएँ, अब उहाँले सायद टिकटक एकाउन्ट प्राइभेट गर्नुभएको थियो न के हो थाहा भएन होइन, सायद प्राइभेट हुनसक्छ, उहाँलाई धेरै मेसेजहरू आउनु सकेको हुन्छ, तर उहाँले एउटै रेस्पोन्स दिनु भएन। अनि लास्ट अप्सन हामीले अहिले भर्खर बिहान अघि भर्खर केही घन्टा आधी घन्टा समथिङ भयो, ऋषि धमला सरलाई फोन गरेर उहाँको थ्रुबाट नम्बर पाएर अनि हामीले कल गर्दाखेरि उहाँले हामी त्यहाँ आउनु या फेरि तपाईँ यहाँ आउनुहुन्छ भनेर भन्दाखेरि तपाईँहरू नआउनुहोस् हामी आउँछौँ भनेर।
ऋषि धमलालाई फोन
यो कुरा नि साँचो हो या झुटो हो उहाँलाई नै, उहाँ नै जानुहोस्,
होइन, तपाईँहरू
सुधनजी चाहिँ आखिरमा को हो नि त तपाईँहरूको नजरमा?
भगवान् नै जानुहोस्।
कोही पनि होइन,
सुजन कोही पनि होइन हाम्रो, कोही पनि होइन।
कोही पनि होइन।
ऊ लिडर हो भन्दै हिँड्छ होइन, तर लिडर ऊ होइन।
ऊ लिडर भनेर आउने मान्छे देखिनै।
सुधन दाई हजुर देख्दै हुनुहुन्छ नि, म हजुरलाई रेस्पेक्ट नै दिन्छु, एउटा मेरो दाई उमेरले हजुर मभन्दा ठुलै हुनुहुन्छ, म दाई भनेर सम्मानको साथ भन्छु। तपाईँ यदि आफूले आफूलाई लिडर सम्झिनुहुन्छ भने त्यो तपाईँ एकदम रङ हुनुहुन्छ, धेरै नै रङ हुनुहुन्छ। किनकि हाम्रो भाइहरूले ज्यानको बाजी लगाएर गोली खाएर मर्ने हाम्रो भाइ दिदीबहिनीहरू दाईहरू हुनुहुन्छ, त तपाईँ कसरी आफूले आफूलाई लिडर भन्न सक्नुहुन्छ? लिडर भनेको यिनीहरू हुन्।
दर्शक महानुभावहरू, 23 गते भएको जुन यो घटना जेनजी समूहहरूको जुन अन्तर्द्वन्द्व जुन यो बानेश्वरमा भएको थियो र त्यसै घटनाका जो प्रतिनिधिहरू जो उहाँका आफन्तहरू हुनुहुन्छ, रसिक खतिवडा हुनुहुन्छ, उहाँ काभ्रेदेखि र उहाँको मम्मी हुनुहुन्छ, जति पनि अहिले घाइतेका आफन्तहरू अथवा भनौँ मृतकका आफन्तहरू यहाँ आउनु भएको छ। नमस्कार, हजुरको नाम?
हजुर नमस्कार, मेरो रचना खतिवडा,
तपाईँको छोराको नाम चाहिँ रसिक खतिवडा, घर चाहिँ काभ्रे।
रसिक खतिवडा। हजुर घर काभ्रे, हाल हामी टेकु बस्छौँ, टेकुमा छ घर हाम्रो। मेरो छोरालाई यसरी गोली हान्यो कि छाती, ऊ भागेको होइन कि, भागेको भए त डरालो पछाडि लाग्नु पर्ने नि गोली होइन, ऊ मेरो अगाडि छातीमा गोली खाएर गएको छ कि। उसले आफ्नो देशको लागि केही गर्छु भनेर होइन, मैले नजाऊ छोरा भन्दाखेरि सबै गएको छन्, म जस्तो सबै जानुपर्छ मम्मी भनेर गएको छ कि ऊ। उसले छातीमा गोली दुई गोली खाएको छ। के बिगारेको थियो, बरु खुट्टा मुनि हानिदिएको भए पनि त हुन्थ्यो नि होइन। उसले औषधि उपचार गरेर मेरो छोरा, एक्लो छोरा मैले बचाउन सक्थेँ नि। कुनै दिन मैले एक थप्पड हानेको थिएन मेरो छोरालाई। त्यसरी हुर्काएको एकमात्र सन्तान मेरो। दसैँपछि मेरो छोरा विदेश जानलाई सबै तयारी भइसक्यो, अस्ट्रेलिया जानलाई। मैले नजा छोरा नजा भन्दा पनि ऊ हामीले परिवर्तन नल्याए कसले ल्याउँछ परिवर्तन, यो परिवर्तन ल्याउनै पर्छ भनेर गएको। अब म यति भन्छु कि अब अहिलेको प्रधानमन्त्री सुशीला हुनुहुन्छ होइन, उहाँ पनि एउटा आमा हुनुहुन्छ नि होइन। उहाँ आमा भएर आफ्नो आमाको ऊ बुझ्नुहुन्छ जस्तो लाग्छ, किनभने हाम्रो कोख उजाडिएको छ नि होइन। अहिलेको आमाले, उहाँ पनि आमा, म पनि आमा होइन, हामी सबै त आमा हौँ नि। उहाँले बुझ्नुहुन्छ हाम्रो मर्का।
सुन्नु है, सबैजनाले सुन्नु, सुदन अहिले हाम्रो कन्ट्याक्टमा आयो, सुदन अहिले हाम्रो यहाँ आउँदैछ
कति वर्षको हुनुहुन्छ?
ऊ 22 वर्ष लागेको थियो, 22 वर्ष।
होइन। मलाई के भने आन्टी, आन्टी तपाईँ आनन्दले चुप लागेर बस्नु भने हामी चुप लागेर कसरी बस्न सक्छौँ?
उहाँले यति हाम्रो समस्या चाहिँ बुझ्नुहुन्छ।
सक्छौँ हामी मृतकको परिवारको चुप लगाएर बस्न सक्छौँ?
सक्दैन।
मैले यो भनेको छु कि उहाँलाई।